नमस्कार, एनटिभी न्युजलाइनमा स्वागत छ। म निमा काफले। एनटिभी न्युजलाइन कुनै पनि विषय वा घटनालाई विश्लेषणसहित प्रस्तुत गर्ने कार्यक्रम हो। यस कार्यक्रममा हामीले आम नागरिकका चासो र सरोकारका विषयलाई प्राथमिकता दिँदै आएका छौँ। आजको श्रृङ्खलामा आगामी पुष 4 गतेदेखि बस्ने संघीय संसदको हिउँदे अधिवेशनका विषयमा चर्चा गर्नेछौँ। यो सँगै आगामी अधिवेशनमा सरकारले पेश गर्न लागेका विभिन्न विधेयक, यसअघि विचाराधीन रहँदै आएका विधेयक र हिउँदे अधिवेशनका क्रममा संसदले गर्ने काम पनि आजको श्रृङ्खलामा समेटेका छौँ। संघीय संसदको हिउँदे अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी पुष 4 गतेका लागि आह्वान गर्नुभएको संघीय संसदको हिउँदे अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको संसद सचिवालयले जनाएको छ। हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा चिन्ने गरिन्छ।
संघीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभाको हिउँदे अधिवेशन आगामी पुस 4 गतेदेखि सुरु हुँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा पुस 4 गतेदेखि सुरु हुने गरी संसद अधिवेशन आह्वान गर्नुभएको हो। राष्ट्रपतिले संविधानको धारा 93(1) अनुसार आह्वान गरेको अधिवेशनको पहिलो बैठक पुस 4 गते अपराह्न 4 बजे बस्नेछ। यसअघि 2076 वैशाख 16 गते सुरु भएको बर्खे अधिवेशन असोज 2 गते अन्त्य भएको थियो। बर्खे अधिवेशन अन्त्य भएको 3 महिनापछि हिउँदे अधिवेशन आह्वान गरिएको हो। संविधानमा एउटा अधिवेशनको समाप्ति र अर्को अधिवेशनको प्रारम्भ बीचको अवधि 6 महिनाभन्दा बढी हुन नहुने व्यवस्था छ। 2075 सालको हिउँदे अधिवेशन पुस 11 गतेदेखि सुरु हुने गरी आह्वान गरिएको थियो। संसद सचिवालयले अधिवेशनका लागि आवश्यक तयारी अन्तिम चरणमा पुर्याएको छ। अधिवेशन आउन केही दिन मात्र बाँकी रहेकाले त्यसअघि नै सम्पूर्ण तयारी पूरा भइसक्ने संसद सचिवालयले जनाएको छ।
सचिवालयको तर्फबाट सबै तयारी गरिसकेका छौँ र हाम्रो यो जुन बैठक कक्षको पनि त्यसका त्यहाँ जुन भौतिक पूर्वाधारहरू छ, त्यो विशेष गरेर हामीसँग माइक, त्यस पछाडि बस्ने कुर्सीहरू यी कस्ता अवस्थामा छन् भन्ने कुरो चाहिँ हामीले तयारी गर्नु भने गरिसकेका छ। आज पनि हाम्रो सचिवालयको एउटा टिम त्यहाँ गएर हेर्न गएको छ, सही सलामत छ कि छैन भन्ने विषयमा त्यो छ।
अधिवेशन आह्वान भइसकेपछि संघीय संसदको भवनमा पनि विभिन्न कामहरू भइरहेका छन्। बैठक कक्षभित्रका माइकहरू मिलाउने, सरसफाई गर्नेदेखि कुर्सी मिलाउने लगायतका काम पनि अन्तिम चरणमा पुगेको छ। त्यसैगरी संसद भवन बाहिर पनि सरसफाई गर्नेदेखि पार्किङ क्षेत्रलाई पनि व्यवस्थित गर्ने काम भइरहेको छ। अहिले प्रतिनिधि सभा सभामुख विहीन छ। सभामुख कृष्णबहादुर महराले पदबाट राजीनामा दिएपछि प्रतिनिधि सभा सभामुख विहीन भएको हो। यो अधिवेशनले नयाँ सभामुख समेत चयन गर्नेछ। अधिवेशनको पहिलो दिन सामान्यतया राष्ट्रपतिबाट अधिवेशन आह्वान गरेको पत्र पढेर सुनाइन्छ भने शहीदको सम्झनामा 1 मिनेट मौन धारण गरिन्छ। प्रतिनिधि सभाको अध्यक्षता गर्ने व्यक्तिले सोही दिन वा त्यसको भोलिपल्ट सभामुखको निर्वाचन सम्बन्धी कार्यक्रम प्रकाशन गर्न निर्देश गर्न सक्ने संसद सचिवालयले जनाएको छ। हिउँदे अधिवेशनको पहिलो बैठकको अध्यक्षता उपसभामुख शिवमाया तुम्बाहाम्फेले नै गर्ने सम्भावना रहेको छ। उहाँले सभामुख चयन प्रक्रिया सुरु गर्न निर्देश गरेर निर्वाचन सम्बन्धी कार्यक्रम प्रकाशन भएपछि राजीनामा दिने बताइएको छ। तर उपसभामुख तुम्बाहाम्फेले पनि यस विषयमा अहिलेसम्म परामर्श नभएको बताउनु भएको छ।
प्रक्रिया हामीले सम्भवतः यो पहिलो दिन गर्ने वा दोस्रो दिन, बैठकको प्रारम्भमै गर्ने अथवा दोस्रो दिन गर्ने भन्ने विषयमा हामीले अहिले अब छलफल गर्न बाँकी छ। हामीसँग कार्यव्यवस्था परामर्श समिति छ, त्यसमा सत्तापक्ष, प्रमुख प्रतिपक्ष दलका प्रमुख सचेतकहरू अनि अरू प्रतिनिधि गरेर हामीले जुन 17 सदस्यीय एउटा समिति हामीले बनाएका छौँ, त्यो समितिले अब हाम्रो कार्यसूची के रहने, कसो गर्ने भन्ने कुराहरू चाहिँ हुन्छ। त्यो हामी परामर्श बैठक जुन कार्यव्यवस्था परामर्श समितिको बैठक छ, त्यो बैठक हामी राख्छौँ। राखिसके पछाडि त्यो बैठकले अब कसरी यसको प्रक्रियालाई अगाडि बढाउने, कुन दिन बढाउने, तिथिमिति चाहिँ त्यो परामर्श बैठक बसिसके पछाडि त्यसले निर्कुल गर्छ, त्यसरी अगाडि बढ्छौँ हामी।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले नै सभामुखमा उम्मेदवारी हो भने उपसभामुख तुम्बा हाम्फेले राजीनामा दिनुपर्नेछ। एउटै दलका सभामुख र उपसभामुख हुन नसक्ने संविधानको व्यवस्था भएकाले उपसभामुखले राजीनामा दिनुपर्ने भएको हो। पहिलो बैठकले नयाँ सभामुख निर्वाचन प्रक्रिया सुरु गर्ने हो भने उम्मेद्वार मनोनयन गर्ने दिन अघि नै उपसभामुख तुम्बा हाम्फेले राजीनामा दिनुपर्ने हुन्छ। उहाँले राजीनामा नदिए प्रतिनिधि सभाको सभामुखमा नेकपाले उम्मेदवारी दिन पाउने छैन। यस विषयमा आवश्यक परामर्शपछि निर्णय गरिने उपसभामुखको भनाइ छ।
के गर्ने भन्ने विषय अहिले पनि टुङ्गो लागेको छैन। किन टुङ्गो लाग्यो? एउटा कुरा चाहिँ टुङ्गो लागेको छ। के विषयमा टुङ्गो लाग्यो भन्दाखेरि नेपालको संविधान जुन 2072 सालमा जारी भयो, त्यो संविधानमा उल्लेख गरेको कुरा जुन के उल्लेख गरिएको छ त भन्दाखेरि प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्नेछ, दुई मध्ये एक महिला हुनुपर्नेछ भन्ने कुरा लेखिएको छ। जसको कारणले गर्दा अबको जुन योभन्दा अगाडिको हामी निर्वाचन प्रक्रियामा हामी जाँदा फरक फरक दलको सभामुख र उपसभामुख थियौँ। अब यो निर्वाचन प्रक्रिया हामीले प्रारम्भ गर्दाखेरि फरक फरक दलकै हुनुपर्छ। र यो अर्थमा अब अहिले सत्ता पक्षले सभामुख पद लियो भने उपसभामुखको हैसियतले म कार्यरत छु, मैले राजीनामा गर्नुपर्छ। मैले यसो भनिरहँदा तपाईँलाई लाग्न सक्छ अब दलकै मान्छे होइन, साधारण सदस्यबाट बाहिर निक्लिसकेको मान्छेले कसरी दलसँग जोडेर कुरा गर्दैछ भन्ने तपाईँलाई लाग्न सक्छ। एउटा कुरा के विचार गर्नुपर्छ भने हामी अथवा जति बेला सभामुख र उपसभामुखको निर्वाचन भयो त्यति बेला हामीलाई फरक फरक दलले उम्मेदवार बनाएर नोमिनेसन गर्न लगायो, तर सभामुखको हकमा निर्विरोध उहाँसँग कसैले पनि प्रतिस्पर्धा गरेन। तर उपसभा उसमा चाहिँ काङ्ग्रेसको तर्फबाट उम्मेदवार खडा गरिएको थियो र हामी फरक फरक दलबाट उम्मेदवार बन्यौँ, फरक फरक दलबाट हामीले जित्यौँ अथवा निर्वाचित भयौँ। हामी भइसके पछाडि अब फरक दलकै थियो, तर अहिले आएर के हुने भयो भन्दाखेरि अहिलेको निवर्तमान सभामुखले त्यो घटना घटाइसके पछाडि अब उहाँले राजीनामा दिइसकेपछि पद रिक्त भयो। पद रिक्त भइसके पछाडि अब के हुन्छ त भन्दाखेरि अब हामीले संविधानलाई कार्यान्वयन गर्नुपर्छ। संविधानलाई कार्यान्वयन गर्नु भनेको के त भन्दाखेरि दुई दल चाहिँ एउटा भयो, एउटा भइसके पछाडि अब उपसभामुख म रहिरहेँ भने सत्ता पक्षले सभामुखमा नोमिनेसन गर्न सक्दैन, किनकि संविधानले रोक्छ, संविधानले मान्दैन, संविधानलाई हामीले कार्यान्वयन गर्नु छ। कार्यान्वयन गर्नको लागि सत्ता पक्षले सभामुख पद लियो भने उपसभामुखले रिजाइन गर्नुपर्छ। यो संविधानले यो कुरा बोल्छ र संविधानलाई मैले मान्नुपर्छ।
उपसभामुख तुम्बा हाम्फेले आफूलाई 5 वर्षका लागि उपसभामुखमा निर्वाचित गरिएकाले काम गर्न पाउनुपर्ने बताउनु भएको छ।
हामीले जुन संसदीय अभ्यासमा एउटा अभ्यास त योभन्दा अगाडि गरिसकेको छ, उपसभामुखलाई सभामुख बनाएर अगाडि बढेर काम गर्न दिएको नजिर हामीसँग छ, हैन। हामीले उपसभामुखलाई सभामुख बनाएर काम गर्नको लागि अवसर प्रदान गर्यौँ र अहिलेको हकमा पनि के हो भने उपसभामुख जति बेला म निर्वाचित भएर म अगाडि बढेँ त्यति बेला 5 वर्ष काम गर भनेर मलाई अगाडि पठाएको। जति बेला मलाई नोमिनेसन गर्न दलले भन्यो मैले नोमिनेसन गरेँ, 5 वर्षको लागि म आएको। अहिले भर्खरै मैले अब करिब 2 वर्ष मात्रै बिताउन लागेको छ, 3 वर्ष बाँकी छ। र मेरो दावा के भने मैले 3 वर्ष पनि मैले काम गर्न पाउनु पर्यो भनेको मैले अब अगाडि बढ्ने हो। उपसभामुख त मैले राजीनामा गर्नै पर्छ, तर मैले राजीनामा कसरी गर्छु त भन्दाखेरि म अगाडि बढ्न पाउनुपर्छ, मेरो यो दाबी हो भन्ने कुरा चाहिँ हो अहिले।
संसदको अधिवेशन आह्वानपछि राजनीतिक दलहरू अधिवेशनमा आफूले उठाउने एजेन्डाका विषयमा परामर्श गर्न थालेका छन्।
संसद जनताको आवाज उठाउने थलो हो। यही संसदबाट देशमा चाहिने आवश्यक कानुन समेत निर्माण हुने गरेका छन्। संसदको आगामी अधिवेशनमा पनि जनसरोकारका विषयमा व्यापक छलफल भएर आवश्यक निर्णयहरू हुने विश्वास लिइएको छ। संघीय संसदको अधिवेशन सामान्यतः वर्षको दुई पटक बस्ने गरेको छ। यो अधिवेशनले सरकारको नीति तथा कार्यक्रम र बजेट पारित गर्छ भने अर्को अधिवेशनले विधेयकहरू पारित गर्ने गर्दछ। वर्खे अधिवेशनलाई बजेट अधिवेशन भन्ने गरिन्छ भने हिउँदको समयमा बोलाइने अधिवेशनलाई विधेयक अधिवेशनका रूपले पनि चिनिन्छ। अहिले आह्वान भएको अधिवेशन विधेयक अधिवेशन हो। यो अधिवेशनमा कुन कुन विधेयक पेश हुँदैछ त?
सामान्यतः हिउँदे अधिवेशन मङ्सिर अन्तिमदेखि पुसभित्र बोलाउने गरिएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 4 गतेका लागि आह्वान गर्नुभएको हिउँदे अधिवेशन हो। यो अधिवेशनले सबैभन्दा पहिला नयाँ सभामुख चयन गर्नेछ। प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महराले राजीनामा दिएपछि संघीय संसदले पारित गरेका 5 विधेयकको प्रमाणीकरण हुन सकेको छैन। नेपालको संविधानले सभामुख नभएको अवस्थामा प्रतिनिधि सभामा उत्पत्ति भएको विधेयक संघीय संसदको दुवै सदनले पारित गरे पनि प्रमाणित गर्ने अधिकार उपसभामुखलाई नभएपछि ती विधेयक अल्पत्र परेका हुन् भएर बसेका छन्। चौथो अधिवेशनबाट प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धी विधेयक, नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धी विधेयक र राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरणको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित भएका थिए। संघीय संसदको जुन सदनमा उत्पत्ति भएको हो सोही सदनका सभामुख वा अध्यक्षले प्रमाणित गरी राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाउने संवैधानिक व्यवस्था छ। यसरी पठाइएको प्रमाणित विधेयक राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गरी पुनः फर्काउनु पर्ने संवैधानिक व्यवस्था छ। सभामुखको अनुपस्थितिमा उपसभामुखलाई सदनको अध्यक्षता गर्ने मात्र अधिकार भएको र कार्यवाहक सभामुखको जिम्मेवारी पनि नतोकेकोले विधेयक प्रमाणित गर्न सभामुखलाई नै संवैधानिक व्यवस्थाले अधिकार प्रत्यायोजन गरेको हुँदा पारित विधेयक हालसम्म प्रमाणीकरण नभएका हुन्। नयाँ सभामुख चयनसँगै यी विधेयकहरू पनि प्रमाणीकरण हुने छन्।
प्रतिनिधि सभाको बैठकले त्यो 5वटा विधेयक पनि पारित गरेकोले पास गरेको, खालि यो हामीले पास गरौँ, यो सही सलामत छ, ठिक छ है भनेर प्रमाणित गरेर दिएर मात्रै हामीले पठाउनु पर्ने थियो। तर यसमा के कुरा देखियो त भन्दाखेरि अब संविधानमै यो कसले गर्ने भन्ने कुरा व्यवस्था कसरी लेखिएको छ त भन्दाखेरि जुन सदनमा यो उत्पत्ति हुन्छ त्यही सदनको, त्यही हाउसको चाहिँ राष्ट्रसभाको हकमा राष्ट्रसभाको अध्यक्षले, प्रतिनिधि सभाको हकमा सभामुखले प्रमाणीकरण गरेर पठाउने भन्ने त्यसरी उल्लेख गरिएको छ। र यता संविधानको धारा 91 को उपधारा 4 मा प्रतिनिधि सभाको सभामुखको अनुपस्थितिमा प्रतिनिधि सभाको अध्यक्षता उपसभामुखले गर्नेछ भन्ने कुरो यसरी लेखिएको छ, त्यहाँ एकदम क्लियर लेखिएको छ, तर के गर्ने भन्ने कुरा लेखेको छैन।
त्यसैगरी संसदको हिउँदे अधिवेशनमा सरकारले विभिन्न नयाँ विधेयकहरू पनि ल्याउने तयारी गरेको छ। सरकारले अहिलेसम्म 4वटा विधेयक संसद सचिवालयमा दर्ता गराएको छ। अघिल्ला अधिवेशनमा दर्ता भएर अघि नबढेका विधेयक पनि यो अधिवेशनमा अघि बढ्नेछन्। संसदमा विचाराधीन रहेका 29वटा विधेयक छन्। यसअघि विचाराधीन र अहिले दर्ता भएका 4वटा विधेयक यही अधिवेशनमा पेश हुनेछन्।
केही केही विधेयकहरू त्यो अझै पनि टुङ्गोमा पुगिसकेको छैन, जसलाई चाहिँ अब जस्तै राजनैतिक दलहरूको बिचमा एउटा सहमति छलफल गरेर टुङ्गोमा लाग्छ होला, त्यो प्रक्रिया पनि समितिले अगाडि बढाउँदैछ। र अब ठ्याक्कै अब त्यो जुन जुन समितिले चाहिँ एउटा तयारी गरिसकेको छ अथवा छलफल गरेर एउटा प्रतिवेदनको रूपमा तयार गरिसक्यो भने त्यसलाई प्रक्रियाको रूपमा हामी अगाडि बढाइदिन्छौँ र बाँकी रहेकोलाई चाहिँ अब समितिले फेरि छलफललाई अगाडि बढाउँछ। र यो जुन नयाँ दर्ता भएको छ, नयाँ दर्ता भएको चाहिँ हामीले अथवा बैठकबाट हामीले नयाँ विषयगत समितिलाई जुन जुन समितिमा पठाउनु पर्यो हामी पठाइदिन्छौँ र त्यो छलफलमा अगाडि बढ्छ।
संघीय संसदको चौथो अधिवेशनमा प्रतिनिधि सभामा जम्मा 17वटा सरकारी विधेयक दर्ता भएकोमा 7वटा विधेयकहरू दुवै सदनबाट पारित भएका थिए भने 5वटा विधेयक सभामा प्रस्तुत हुनै बाँकी रहेका थिए। 4वटा विधेयक सम्बन्धित समितिहरूमा विचाराधीन छन् र राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा पुगेको छ। प्रतिनिधि सभाको दोस्रो र तेस्रो अधिवेशनमा दर्ता भएका विभिन्न 29 विधेयक मध्ये 8वटा विधेयक दुवै सदनबाट पारित भइसकेका छन् भने 6वटा विधेयक समितिमा विचाराधीन अवस्थामा नै छन्। एउटा विधेयक प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा पुगेको छ। थप 3वटा विधेयक सभामा प्रस्तुत हुन बाँकी रहेका छन्। त्यसैगरी सोही अधिवेशनबाट राष्ट्रपतिबाट आएको सन्देशसहित प्राप्त भएको राहदानी विधेयक संघीय संसदको दुवै सदनबाट संशोधनसहित पारित भएको थियो। त्यसैगरी राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभाको दोस्रो, तेस्रो र चौथो अधिवेशनमा प्राप्त भएका विभिन्न 7 विधेयक मध्ये 2वटा विधेयक सभाबाट पारित भएका छन्।
बाँकी 5 विधेयक सम्बन्धित समितिमा विचाराधीन छन्। यो अधिवेशनमा संघीय संसदबाट कुल 18 विधेयक पारित भएका थिए। पुस 4 गतेदेखि बस्ने अधिवेशनमा विभिन्न समितिबाट पारित भएका र छलफलका क्रममा रहेका विधेयकहरूको टुङ्गो लाग्ने सम्भावना रहेको छ। आगामी पुस 4 गतेबाट सुरु हुने संघीय संसदको हिउँदे अधिवेशनबाट केही नयाँ र केही विचाराधीन विधेयकहरू पारित हुने अपेक्षा गरिएको छ। यो सँगै सरकारले अन्य केही विधेयक समेत ल्याउने तयारी गरिरहेकोले ती विधेयक पनि संसदमा छलफलका क्रममा प्रवेश गर्ने छन् भन्ने अपेक्षा सांसदहरूको छ। संघीय संसदको मुख्य काम कानुन बनाउनु नै हो। संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूले मुलुकका लागि आवश्यक ऐन कानुन निर्माण गर्न सक्छन्। जनप्रतिनिधिहरूले जनताका आधारभूत आवश्यकताका विषयमा संसदमा बहस समेत गरेर सरकारको ध्यानाकर्षण पनि गराउन सक्छन्। तर कतिपयले कानुन बनाउने विषयमा धेरै छलफल नहुने गरेको आरोप लगाउने गरेका छन्। सांसदहरूले भने त्यस्तो आरोपलाई अस्वीकार गरेका छन्।
कानुन नागरिक र देश विकासका लागि निर्माण गरिने एउटा विधि वा औजार हो। नेपालमा कानुन निर्माणका प्रक्रियाहरू विश्वव्यापी सिद्धान्तमा व्याख्या तथा बहस संवाद गर्ने परिपाटी छ। कानुन निर्माण गर्ने जिम्मेवारी भनेको जनताले चुनेर पठाएका जनप्रतिनिधिको हो। नेपालको संविधानले ऐन, कानुन, नीति, नियम तथा योजना तर्जुमा तथा कार्यान्वयन गर्दा समानुपातिक समावेशी सिद्धान्तका आधारमा नागरिकको सहभागितालाई सुनिश्चित गरेको छ। संसद कार्यव्यवस्था नियमावलीले पनि कानुन निर्माण गर्दा पर्याप्त मात्रामा सरोकारवाला निकायका प्रतिनिधिहरूसँग घनीभूत छलफल गरेर तर्जुमा गर्ने व्यवस्था गरेको छ। त्यसका लागि संसदका विभिन्न समितिहरू सक्रिय रहँदै आएका छन्। जनताका लागि बनाइने कानुनका विषयमा पर्याप्त छलफल आवश्यक पर्छ, तर पनि कानुनका विषयमा पर्याप्त छलफल नभएको गुनासो पटक पटक सुनिने गरेको छ। सरोकारवालाहरूसँग पर्याप्त छलफल नगरी कानुन बनाइने गरेको आरोपलाई भने सांसदहरूले अस्वीकार गरेका छन्।
समितिहरू छन् नि, समितिहरू चाहिँ मिनी पार्लियामेन्टको रूपमा अब पार्लियामेन्टमा चाहिँ हाउसमा चाहिँ धेरै व्यापक रूपमा छलफल गर्ने समय नहुन सक्ने भएको हुनाले नै मिनी पार्लियामेन्टको संविधानमा व्यवस्था गरेको छ। त्यसले गर्दा यो समितिहरूले चाहिँ व्यापक रूपमा छलफल गरेका छौँ कि एक एक बुँदाहरूमा शब्द शब्दमा छलफल गरेर डिबेटहरू गरेर सरकारको प्रतिनिधि मन्त्री समेत राखेर विधेयक प्रस्तुतकर्ता सरकारको प्रतिनिधि राखेर सचिवहरूसहित कानुन विज्ञहरूसहित उहाँहरूले आफ्नो कुरोहरू प्रस्तुत गर्नुहुन्छ। त्यसपछि अनि कानुन निर्माता चाहिँ नि भन्नुहोस् न मान्य सदस्यहरूले आफ्नो कुराहरू राख्नुहुन्छ र त्यसरी व्यापक रूपमा छलफल गरेर विधेयक प्रस्तुत भएको हुन्छ हाउसमा। त्यसले गर्दा यसमा हल्का फुल्का भन्ने ढङ्गको कुरो चाहिँ होइन।
संसदको काम नीति बनाउने हो। कस्ता कस्ता कानुन बनाउँदा देशको आर्थिक सामाजिक जीवनस्तरमा सुधार, देशको शान्ति सुरक्षा हुन्छ भन्नेतर्फ ध्यान दिने गरिएको छ। त्यसैगरी आय आर्जन वृद्धि गर्ने, वैदेशिक घाटा कम गर्ने, रोजगारीका अवसर सिर्जना गर्ने जस्ता विषयमा पनि गहन रूपमा अध्ययन र विश्लेषण गर्ने गरिएको छ। नागरिकसँग प्रत्यक्ष सरोकार भएका समस्या र सवालहरूको बारेमा बस्ती स्तरदेखि संसद भवनसम्म व्यापक संवाद तथा बहस समेत गर्ने गरिएको छ। कुनै पनि कानुन बनाउने क्रममा संसद अन्तर्गतका सम्बन्धित समितिमा पर्याप्त छलफल हुने गरेको छ। यो लोकतान्त्रिक मान्यता र संस्कार पनि हो। वर्तमान सरकारले पनि पर्याप्त गृह कार्य र छलफलपछि नै कानुनका मस्यौदा तयार गरिरहेको जनाएको छ। कानुन निर्माणमा नागरिकको प्रत्यक्ष सहभागिता रहँदै आएको छ। जनप्रतिनिधिहरू बीच पर्याप्त बहस र सरोकारवाला बीच छलफल गरेर नै कानुनको मस्यौदा तयार हुने गरेको छ।
परिवर्तनसँगै परिस्थितिको परिवर्तनसँगै फेरि कानुनहरू परिमार्जित गरेर जानुपर्ने हुन्छ। त्यही कारण अहिले बनाएको कानुन सर्वकाल सधैँ त्यही चाहिँ अकण्टक चलिरहनुपर्छ भन्ने कुरा होइन। समयकाल परिस्थिति अनुसार चाहिँ विश्व परिस्थिति अनुसार त्यसलाई फेरि परिमार्जित गर्दा संविधान त हामीले परिमार्जन गर्ने कुराहरू छन्, त्यहाँदेखि कानुन पनि परिमार्जित हुनै जाने एउटा प्रक्रिया हो, ल मेकिङको एउटा प्रोसेस नै हो। त्यसले गर्दा अहिले चाहिँ अब हामी व्यापक रूपमा छलफल गरेर अहिलेको आवश्यकता अनुसारको कानुन निर्माण गर्ने प्रक्रियामा संसद छ र आगामी हिउँदे अधिवेशनमा त्यही अनुसारको चाहिँ कानुनहरू पारित गरेर हामी अगाडि बढ्छौँ।
कुनै पनि व्यक्ति, चाहे त्यो मन्त्री होस् या नागरिक, सबैले सबैलाई सम्मान गर्नुपर्छ। सरोकारवाला निकायसँग छलफल नगरी ल्याइएका कानुन लागू गर्न कठिन हुन्छ, किनभने लोकतन्त्रमा सहभागितात्मक कार्यप्रणालीलाई विश्वास गरिन्छ। अहिले सरकारले निर्माण गरेका कानुनका मस्यौदामा पनि सहभागितात्मक कार्यप्रणाली अवलम्बन गरिएको छ। पर्याप्त छलफल गरेरै कानुनका मस्यौदा अघि बढेका छन्। त्यति गर्दा पनि संसदले पारित गर्ने क्रममा कुनै त्रुटि भेटिएमा त्यसलाई सच्याउन सकिने अवस्था रहन्छ। कानुन अपरिवर्तनीय हुँदैन, आवश्यक परेका बेला संशोधन गर्न सकिने व्यवस्था रहेको हुन्छ। संसदको आगामी अधिवेशनमा पनि पर्याप्त छलफल र परामर्शबाट नयाँ नयाँ कानुन निर्माण हुनेमा सरोकारवालाहरू विश्वस्त छन्। मिनी संसदका रूपमा चिनिने विषयगत समितिहरू पनि सक्रिय हुँदै आएका छन्। आशा गरौं संसदले बनाउने नयाँ नयाँ कानुन सबैका लागि स्वीकार्य हुनेछन् र देशमा आमूल परिवर्तन ल्याउन सहयोगी सिद्ध ठहरिनेछन्।
मुलुक विकास र समृद्धिको दिशामा अघि बढ्दै गएको छ। विकास र समृद्धिका लागि आवश्यकता अनुसार नयाँ नयाँ कानुन निर्माण गर्नुपर्ने हुन्छ। सरकारले सबै नागरिकको भावना बुझेर ल्याउने नयाँ कानुन कार्यान्वयन गर्नु सबैको दायित्व पनि हो। मुलुकको राजनीतिक लडाईँ सकिएको छ। आर्थिक क्रान्तिमा होमिएको मुलुकका लागि चाहिने आवश्यक नीति नियम बनाएर कार्यान्वयन गरे राज्यले संकल्प गरेको समृद्ध नेपाल, सुखी नेपालीको चाहना पूरा हुनेछ। एनटिभी न्युज लाइनमा आज हामीले आगामी पुस 4 गतेदेखि बस्ने संघीय संसदको हिउँदे अधिवेशनका विषयमा चर्चा गर्यौं। यो सँगै आगामी अधिवेशनमा सरकारले पेश गर्न लागेका विभिन्न विधेयक, यसअघि विचाराधीन रहँदै आएका विधेयक र हिउँदे अधिवेशनका क्रममा संसदले गर्ने काम पनि आजको श्रृङ्खलामा समेट्यौं। कार्यक्रमको अर्को श्रृङ्खलामा यस्तै समसामयिक विषय र प्रसङ्ग सहित उपस्थित हुनेछौँ। जाँदा जाँदै बागलुङमा बनाइएको शालिग्राम सङ्ग्रहालयको दृश्य सहित एनटिभी न्युज लाइन युनिट बिदा माग्छ। एनटिभी न्युज हेर्दै गर्नुहोला। नमस्कार।